सुभाष नेपाल। नेपालीहरूको महान पर्व बडा दशैं तिहार छठ नजिकिएको छ र यस चाडपर्वलाई मध्यनजर गर्दै टिभीएसले आफ्ना ग्राहकसँग खुसी साट्नका लागि दशैंको आशा उपहार योजना अघि सारेको छ। यो योजना अन्तर्गत प्रत्येक हप्ता एकजना भाग्यशाली विजेताले RR 310 bike उपहार स्वरूप प्राप्त गर्न सक्नुहुनेछ। यो योजना प्रत्येक हप्ता एकजनाले प्राप्त गरेसँगै बाइक यो दशौं हप्तासँग सम्म सञ्चालन हुनेछ र यस विषयमा थप प्रश्न पारिदिनका लागि यति बेला हामीसँग यहाँ उपस्थित हुनुहुन्छ जगदम्बा मोटर्स टिभीएसका मार्केटिङ म्यानेजर नवराज कोइराला हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। यो योजना अन्तर्गत अन्य के के सुविधा रहेका छन् यस विषयमा प्रश्न पारिदिनुहोस्।
धन्यवाद तपाईँलाई। सो सबैजनालाई नमस्ते। यतिखेर तपाईँ एभी न्युज टेलिभिजन र जगदम्बा मोटर्स टिभीएसको पेजबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ र दशैंको आशा टीभीएस दशैंको आशा स्किम अन्तर्गत हामी दोस्रो हप्ताको बम्पर प्राइज एनाउन्समेन्ट गर्न गइरहेको छौँ। केही समयपछि हामीले दोस्रो हप्ताको विनरको नाम पनि थाहा पाउनेछौँ र हामीले लामो समयको कोभिडपछि एउटा मान्छेहरूमा, नेपाली जनताहरूमा एउटा आशा पलाउने हिसाबले दशैंको आशा भन्ने स्किम मेचीदेखि महाकालीसम्म नेपालभरि लागू गरेको छौँ र यो स्किममा तपाईँले कुनै पनि सोरुममा गएर बाइक किन्नुभयो भने 9,000सम्म तपाईँले छुट पाउन सक्नुहुन्छ। बाइक तथा स्कुटर किन्दाखेरि 9,000सम्मको छुटको हामीले व्यवस्था गरेको छौँ। त्यसै गरी तपाईँले एक्सचेन्ज गर्न चाहनुहुन्छ, कुनै पनि कम्पनीको बाइक लिएर आउनुहुन्छ भने 15,000सम्म एक्स्ट्रा भ्यालुएसन, बजारको मूल्यभन्दा हामी थप 15,000सम्मको भ्यालुएसन हामी दिइरहेको छौँ। त्यसै गरी अहिलेको समयमा पैसाको अभाव हुने हुनाले हामीले फाइनेन्सको पनि व्यवस्था गरेको छौँ, जसमा 0% ब्याजमा, 0% इन्ट्रेस्टमा तपाईँले फाइनेन्स गर्ने व्यवस्था हामीले नेपालभरिबाट मिलाएको छौँ। र हाम्रो एउटा वेबसाइट tvsnepal.com/dashainमा गएर तपाईँ जो कोही जसले यो हेर्दै हुनुहुन्छ आजै अहिले नै र tvsnepal.com/dashainमा गएर किने पनि नकिने पनि फर्म एउटा त्यहाँ छ, त्यो फिलअप गरिदिनुहोस्। तपाईँले लक्की ड्रमा सहभागी हुन पाउनुहुन्छ र बम्परमा RR 310 भन्ने बाइकको हामीले बम्पर एनाउन्समेन्ट गरिसकेका छौँ। योभन्दा अगाडिको हप्ताको हाम्रो विनरले बाइक लगी पनि सक्नु भएको छ, त्यो तपाईँहरूलाई हामी जानकारी गराउँछु। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु यो लाइभ टेलिभिजनको मार्फतबाट, लाइभ हाम्रो फेसबुकको पेजको मार्फतबाट तपाईँहरू आजै हाम्रो जगदम्बा मोटर्स टीभीएस अन्तर्गत tvsnepal.com/dashainको हाम्रो वेबसाइटमा गएर आफ्नो नाम र त्यसमा आफ्नो इन्फर्मेसनहरू भरिदिनु भयो भने यो बम्पर योजना अन्तर्गत सहभागी सजिलैसँग हुन पाउनुहुन्छ। र हामीले RR 310 भनेको टिभीएसको सबभन्दा महँगो बाइक बम्परमा दिइरहेको छौँ। यो चाहिँ ठुलो प्राइस, त्यो पनि विकली हप्ता हप्तामा हामीले एनाउन्समेन्ट गरिरहेको छौँ। र आजको दिनमा हामीसँग 100वटा भन्दा बेसी नेटवर्क नेपालभरि, हाम्रो 100वटा भन्दा धेरै सोरुमहरू, 3S सोरुमहरू छ, जहाँबाट सेल्स, सर्भिस, स्पेयर पार्ट्सहरू हामी प्रोभाइड गर्छौँ। र नेपालको बाटोलाई हुने खालका बाइक तथा स्कुटरहरू 100 सिसीदेखि 310 सिसीसम्मका बाइक तथा स्कुटरहरू नेपालको सडकलाई सुटेबल हुने र नेपालका मान्छेको आम्दानीको स्रोतलाई हेरेर नेपालको बजारमा हामीले लिएर आएको छौँ। हामीलाई सेवा गर्ने मौका दिनुहोस् र यो बम्पर उपहार योजनामा आजै सहभागी हुनको लागि आजै तपाईँले tvsnepal.com/dashainको वेबसाइट, जुन हाम्रो वेबसाइट छ, त्यसमा गएर आफ्नो डिटेल इन्फर्मेसन भर्नुभयो भने हामी जतिजनाले भर्नु भएको छ सबैलाई यो बम्पर योजना अन्तर्गत सहभागी गराउनेछौँ। र आज हाम्रो गेस्ट पनि हुनुहुन्छ, उहाँले एनाउन्समेन्ट गर्नुहुन्छ यो दशैंको आशा अन्तर्गत अब बम्पर को विनर को हुनुहुन्छ केही समयमा हामीले थाहा पाउनेछौँ। यति भन्दै आफ्ना कुराहरू यहीँ राख्छु र thank you पनि भन्न चाहन्छु तपाईँलाई।
हवस्, धन्यवाद।
ओके।
दर्शकवृन्द, अब लगभग भाग्यशाली विजेताको नाम घोषणा गर्ने बेला आइसकेको छ। सबैजना प्रतीक्षामा हुनुहुन्छ, कति बेला चाहिँ को भाग्यशाली विजेता हुनुहुन्छ भनेर इच्छुक पनि देखिनु भएको छ, को होला भनेर कौतूहलता पनि जागिरहेको छ। तपाईँहरूको कौतूहलता केही बेरमा मेट्दैछौँ र भर्खरै हामीलाई जानकारी प्राप्त भएको छ, आजको उपहार योजनामा विशेष अतिथिका रूपमा नेपाली नायिका स्वस्तिमा खड्कालाई निम्ताइएको थियो र उहाँको स्वास्थ्य अवस्था बिग्रेको खबर भर्खरै मात्र प्राप्त भएको छ र स्वास्थ्य अवस्था बिग्रेका कारण उहाँलाई आजको कार्यक्रममा समावेश गर्न सकिएन। आगामी दिनमा उहाँको स्वास्थ्य अवस्था ठिक भएपछि हामीले कार्यक्रममा उहाँलाई निम्त्याउने कोसिस गर्नेछौँ। र यो यस उपहार योजनामा सहभागी हुन अतिथिका रूपमा भनौँ यो उपहार योजनाको चाहिँ विजेताको नाम घोषणा गरिदिन आजको कार्यक्रममा चाहिँ हामीसँग उपस्थित हुनुभएको छ नेपाली क्षेत्रका हास्य कलाकार दिनेश काफ्ले। उहाँलाई हामी कार्यक्रममा निम्त्याउन चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सम्पूर्ण टिभी हेरेर बस्नुभएको सबै दर्शकलाई म हास्यव्यङ्ग्य कलाकार दिनेश काफ्ले। विशेष धन्यवाद टीभीएस नेपाललाई जो यो अवसर दिलाइदिनु भयो। अहिले कोभिडको महामारीको यस्तो बेलामा पनि 7 लाखभन्दा बेसी चाहिँ यो धेरै प्राइस पर्ने यो RR 310 bike चाहिँ तपाईँले एउटा भाग्यशालीले आज जित्दै हुनुहुन्छ।
310।
तपाईँ भाग्यमानी, म पनि धेरै भाग्यमानी कि आज तपाईँको नाम म यहाँ चुज गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ बट्टामा यहाँ धेरैजनाले जो tvsnepal.com गएर /दसैँमा गएर जसले फर्म फिलअप गर्नुभएको छ उहाँहरूमध्येबाटै त्यो फर्म जम्मा पारेर यहाँनिर बट्टामा राखिएको छ। यो नाम म एउटा चिट्ठा झिक्दैछु, को छ भाग्यमानी तपाईँ टिभी हेर्दै गर्नुहोला। म यो टेबल घुमाउँछु है।
ल पक्कै पनि हामी चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ हामीहरूले चाहिँ
म चाहिँ यो अब मेरो हात यो बट्टाभित्र हुन्छ र म यहाँ आँखा चिम्लिन्छु, अझै खोल्छ
ल हामी घोल्दैछौँ। हात हालेर घोल्छौँ, भित्र चिट्टालाई हात हालेर चिट्टालाई घोल्छौँ,
पक्कै एकचोटि फेरि देखाइदिउँ। यो भाग्यमानी को छ यो महामारीको क्रममा पनि। अब म यो हात यहाँ छिराउँदैछु र अलि हात पुग्दैन जस्तो छ है, आँखा पनि चिम्लिरहेको छु मैले।
हात हालेर घोल्नुहोस्।
अब झिक्दा हुन्छ?
हुन्छ, झिक्दा हुन्छ मजाले।
ओके, फेरि एकचोटि घुमाउँछु है।
पक्कै पनि को हुनुहुन्छ आजको भाग्यशाली विजेता? एकदमै इच्छुक हुनुहुन्छ, कौतूहलता लागिसकेको होला र हामी घोषणा गर्न गइरहेका छौँ। उहाँले निकाल्दै हुनुहुन्छ बक्सबाट।
म हेर्दिनँ, यो तपाईँलाई देखाउँदैछु टिभी स्क्रिनमा, सबैजनाले हेर्नुहोला।
यहाँ नाम देखिएन, हेमा लता ठगुन्ना। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ आजको भाग्यशाली विजेताको नाम।
म अझै अगाडि आएर देखाउँछु।
अब चाहिँ तपाईँले नै तपाईँको मुखबाट नै भनिदिनु पर्ने हुन्छ विजेताको नाम।
तपाईँले यो नाम देखिसक्नु भएको छ, जसले tvsnepal.com गएर फर्म फिलअप गर्नुभएको थियो दसैँ भन्ने एउटा इभेन्ट्समा, त्यस फर्ममध्ये एकजना भाग्यशालीले
स्क्रिनमा देख्नु भएको छ, प्राप्त गर्नुभएको छ RR 310 bike.
प्राप्त गर्नुभएको छ RR 310 Bike. धेरै धेरै शुभकामना। र तपाईँ आजै अहिले भर्खरै तपाईँ पनि यदि भाग्यशाली बन्न चाहनुहुन्छ भने tvsnepal/दसैँमा गएर फर्म भर्नुहोला।
धेरै धेरै बधाई छ उहाँलाई,
बाइक किन्नु पर्दैन, कति कायदा भाग्यमा छ भने यसरी आउँछ।
सहभागी भइदिए पुग्छ।
अब म यहाँ नाम वाचन गर्छु। हेमालता ठगुन्ना, धेरै धेरै बधाई अनि शुभकामना छ।
ठगुन्ना।
तपाईँले यो सबै भनिदिनुपर्छ, यो म नेपालीमै भन्छु है।
ल अहिले मोबाइल नम्बर त्यो सबै भनिदिनु पर्यो, ठेगाना, मोबाइल नम्बर हुन्छ। हस्,
9849 96 36 22 तपाईँको मोबाइल नम्बर रहेको छ। 9849 96 36 22 तपाईँको मोबाइल नम्बर रहेको छ। तपाईँको घर रहेको छ दार्चुला जिल्ला। धेरै धेरै बधाई छ। यो बाइक चाहिँ त्यो बाटोमा जान्छ कि जाँदैन थाहा छैन, यदि आशा विश्वास छ दार्चुलामा हाम्रो RR 310 जाँदैछ। ताली।
उहाँले चाहिँ स्कुटर खरिद गर्नुभएको,
उहाँले चाहिँ स्कुटर किन्नुभएको थियो, जुपिटर टीभीएस सोरुम धनगढीबाट।
जुपिटर धनगढीबाट चाहिँ।
धेरै धेरै बधाई छ। तपाईँको आज यो एकदमै भाग्यमानी बन्नुभएको छ। धेरै धेरै शुभकामना छ र तपाईँले यो बाइक प्राप्त गर्नुभएको छ र तपाईँलाई पनि धेरै धन्यवाद। जगदम्बा मोटर्स टिभीएसलाई विशेष धन्यवाद। म हास्यव्यङ्ग्य कलाकारलाई यो यस्तो अवसर दिलाइदिनु भयो र तपाईँ पनि अहिले भर्खरै फर्म भर्नुहोला र टीभीएस नेपालमा जोडिनुहोला। टीभीएस साथ छ हाम्रो। Thank you so much.
हवस्, कार्यक्रममा सहभागी भइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र दर्शकवृन्द, एकपटक पुनः दोहोऱ्याउन चाहन्छौँ, आजको भाग्यशाली विजेता हुनुहुन्छ हेमालता ठगुन्ना। हेमालता ठगुन्ना हुनुहुन्छ। उहाँको मोबाइल नम्बर रहेको छ 9849963622 रहेको छ। त्यसै गरी उहाँको ठेगाना रहेको छ दार्चुला र उहाँले खरिद गर्नुभएको छ जुपिटर 110।
यानि कि जुपिटर 110 सीसीको स्कुटर खरिद गर्नुभएको थियो ब्राउन कलरको, र त्यसै गरी टीभीएस सोरुम धनगढीबाट खरिद गर्नुभएको थियो। उहाँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो तर्फबाट पनि। र हरेक हप्ता दशैंको आशा उपहार योजना अन्तर्गत हामी यसै समय यसै बार उपस्थित हुनेछौँ र हरेक हप्ता भाग्यशाली विजेताको नाम घोषणा गर्नेछौँ। भाग्यशाली विजेताले टीभीएसको RR 310 bike उपहार स्वरूप प्राप्त गर्न सक्नुहुनेछ। यस कार्यक्रममा तपाईँले बाइक स्कुटर खरिद गरे पनि नगरे पनि सहभागी जनाउन सक्नुहुनेछ। जगदम्बा मोटर्सको पेजमा गएर तपाईँहरूले फर्म फिलअप गर्न सक्नुहुनेछ। फर्म फिलअप गरिसके पछाडि त्यहाँ तपाईँको नम्बर दर्ता हुन्छ, त्यस पछाडि तपाईँ पनि भाग्यशाली विजेता बन्ने मौका पाउनुहुनेछ भन्दै आजको कार्यक्रमबाट छुट्टिन्छु। हवस् त, धन्यवाद।